मैले एउटा काल्पनिक चित्र बनाएँ, यस्तो यसलाई यस्तो गर्छु, यसलाई यस्तो गर्छु भनेर। न यस्तो घर त कोही पनि छैन, मैले हेरेको पनि छैन। मैले काल्पनिक चित्र बनाएर मैले व्यवहार उतारेको। खुट्टा नाजी छ। अब कोही हाँस्छन्, कोही हेरिराख्छन्, ए हो त भनेर मैले एकदम जोसले हिम्मत हारेन, ठिक छ म गर्छु। ए छोरा जुनी ल्याएपछि के यो गरेर छोडेर देखाए बल्ल मर्दोको चिनो नत्र होइन नामहरू भन्छन् भन्ने डर लाग्यो। अनि त्यसपछि मैले गरेको।
नमस्ते।
कान बोल्नु कहाँबाट आउनुभएको?
ए कान सुन्नुहुन्न?
अनि जो साथ अब दुखे पनि दुख्नु त दुख्छ, तर नदुखे जस्तो गर्नु पऱ्यो। गेल ग्याङ एउटा खुट्टा लगाएर एउटा खुट्टा गेल मुछ्ने, बिहान माटो मुछ्यो, त्यहाँ त माटो यति घान गेल पुग्यो भनेर त्यहाँ खोला नजिक छ, ढुङ्गा बोक्नु गयो, अनि पानी नजिक छ, अनि यसो गरेर अनि बोक्यो, अनि गेल मुछ्यो, अनि पछि त्यति भयो नि आजलाई एक साल।
दर्शक वृन्द नमस्कार, म जीवन पाण्डे। अत्यन्तै गजबको यो घरको अचम्मको कथा छ। एकजना अपाङ्गता भएका व्यक्ति जो राम्रोसँग हिँड्न पनि सक्नुहुन्न र राम्रोसँग कान पनि सुन्नुहुन्न, उहाँले 4.5 वर्ष लगाएर एक्लै निरन्तर रूपमा काम गरेर बनाएको घर रहेछ यो। छोराछोरी छन्, छोराछोरीलाई हुर्काउन, बढाउन, पाल्न, पढाउन पर्यो। ती छोराछोरीलाई पढाउन अन्य ठाउँमा गएर कर्मी काम गरेर, जागिर गरेर पाल्नुहुन्थ्यो भने जब कहीँ कतै काम हुन्न बर्खायाममा, त्यति बेला भिज्दै रुच्दै यो घर बनाउन थाल्नुहुन्थ्यो अरे। अन्य कुरा उहाँसँगै बुझ्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। उहाँ चाहिँ अलिकति कान कम सुन्नुहुन्छ, त्यही भएर म अलिकति साह्रो बोलेर उहाँलाई प्रश्न सोध्नेछु, कृपया त्यसमा मलाई क्षमा गरिदिनु होला। बुवा नमस्ते।
नमस्ते।
कान अलि कम सुन्नुहुन्छ हो?
काम सुन्छु, कम सुन्छु।
ए कम सुन्नुहुन्छ। यो घरको कथा अचम्मैको सुनेर तपाईँको घरमा आयौँ हामी। यो घरको कथा सुनाइदिनु न हामीलाई।
हजुर। मैले भन्ने के गरेँ हेर्नु, अब यो घरको यो मैले यो काल्पनिक चित्र बनाएँ, अनि त्यो काल्पनिक चित्र बनाएपछि मैले व्यवहारमा कति उतार्न सक्दो रहेछु भन्ने मैले एउटा विचार गरेर थालेँ। अनि पछि अलिकति बनाएँ, त्यो त्यति हुन्छ। अनि पछि फेरि छोराछोरीले पैसा खोज्छन्, अनि पछि खाने खर्च चाहियो, ड्रेस चाहियो, अनि त्यस्तो फेरि त्यो पैसा कमाउनु पऱ्यो इलम गरेर, अनि छोरालाई बुझाउनु पऱ्यो। त्यहाँ बाँकी रहेको समय बर्खा मासमा बनाउँछु।
ए बर्खायाममा तपाईँले बनाउनुहुन्थ्यो?
अनि बर्खामा मात्रै
अनि यो घर त बर्खायाममा पानी परेर अनि यो माटोको घर त फेरि गाह्रो भत्काइदिन्थ्यो होला नि त?
भत्केन, ढागे, अलिअलि सेलेटले ढागे, अनि पछि त्यस्तै गर्दै गर्दै अर्को साल अर्को बनाउँदै बनाउँदै लगेँ।
भत्किएन? ए अँ
अनि पछि माथि गएर बल्ल छाएपछि बल्ल
अनि छानो पनि कति राम्रो क्या, उस्तै चिटिक्कको छानो छाउनु भएको छ क्या। ढुङ्गाको छानो त हामीले धेरै ठाउँ देख्यौँ, तर यहाँको एकदम चिटिक्कको छ।
सातो सानो। अब माटो छैन, त्यस कारणले माटो बोक्नु पऱ्यो घर छाउनु पनि, अनि साताले मिलाएर छाएको, काँचीले छाएको।
ए अनि यो चाहिँ कति वर्ष लाग्यो बुवा यो घर बनाउन?
4.5 वर्ष।
4.5 वर्ष। अनि तपाईँले किन अरू कर्मी नराखिकन एक्लै बनाउनु भएको त?
पैसा हुनु पऱ्यो कि छैन पैसा, के पैसा कसैले दिन्नन्, यत्रो घर बनाउँछ भने त्यसले के तिर्छ भनेर पैसा दिने कुरै छैन। अनि म एकदम ल भने साहसको साथ म एकदम हिक्मत हारेन, त्यसरी गरेको
बुवालाई त फेरि अरूले गरेको काम पनि मन पर्दैन अरे, हामीले त्यही सुन्यौँ।
होइन। मन पर्छ त होला, त्यसलाई दिनु पऱ्यो नि त पैसा, फेरि कहाँबाट दिने मैले?
बुवाले फेरि अरूले बनाएको गाह्रो भत्काएर पनि सुरु गर्नुभएको अरे नि त।
होइन होइन, न त्यो झुट कुरा हो।
ए होइन?
होइन, उनले हात हालेको न, त्यो बाहिर कर्मी दुई चारजना आएको थिए, अनि 2-4 दिन लगाएँ, अनि पैसा भएन, अनि पैसा माग्छ, अनि कहाँबाट दिने मैले? मसँग पैसै छैन त।
तपाईँको शारीरिक कमजोरी चाहिँ के हो बुवा?
यो मेरो जन्म यस्तै हो, पहिले जन्म हुँदाखेरि खुट्टी फुट्के रहेछ, अनि यस खुट्टी छ, एक्सरे लगेर जानु होला, त्यो पनि म देखाइदिन्छु।
ए
अनि त्यस्तै भएर अनि पछि त्यस्तै अलिक बढ्यो, फेरि फुट्क्यो, अनि त्यसो गरेर गरेँ यस्तै भयो। अनि एसएलसी पास गरिन सकिएन। अनि जागिर 7.5 वर्ष मैले हेडमास्टर काम गरेँ ऊ त्यो स्कुलमा,
ए कति पढ्नु भएको तपाईँले?
एसएलसी फेल भएको।
एसएलसी फेल भएको र पनि पढाउनु भयो?
7.5 वर्ष हेडमास्टर काम गरेँ। अनि लोकसेवा खोल्ने बेलामा कसैले भनेनन् हामीलाई, अनि हामी दुईजना मास्टर, अनि 8 वर्ष 7 वर्ष भएको पारी पारी म भएर लोकसेवा जसले पनि पायो, हामी त फुट्क्यौँ दुईजना मास्टर भागीदार।
ए ए अँ कतिपयले त यो आफै अपाङ्गता भएको व्यक्ति छ के बनाउन सक्थ्यो होला भन्थ्यो होला है।
मान्छेले भने यसले साँच्चै गर्छ होला कि, अनि यसले त्यत्तिकै देखाएको होला कि, यसको काम सफल हुन्छ कि हुन्न भनेर कतिले हेरिराखे। अनि बाटोमा हेरिरहेको छन् मान्छेले, यो घरले मान्छे पैसा पाएन भन्छन् कतिले, होइन। त्यति बेला राम्रै सुन्थे, अनि यो घरले बाउ छोराको कथा रहेछ क्यारे भन्छन्, कतिले कर्मी नपाएर होला नि भन्छन्, त्यस्तै पनि सुन्नु पऱ्यो। त्यति बेला बच्चा छोरा यत्रो थियो, छोरा बोकिरहेको थियो, अहिले छोरा बुटोल पर्छ।
छोरालाई बोकेर पनि गाह्रो लाउनु भयो? छोरालाई त्यति बेला ह्याममा ढाडमा बोकेर पनि गाह्रो लाउनु भयो?
होइन, छोरालाई बोकेन, छोरा त यत्रो थियो, उसले मैले माटो बोकेको, ऊ बुढीले ऊ हो, उसले बुढीले पनि डार चिरे, त्यो डार हाल्ने डार चिरे कर्मीलाई पनि दिनु पऱ्यो।
ए ए
पैसा भन्ने कुनै पनि छैन क्या, आफै आफै हो गरेको सबै।
ए। अनि तपाईँले चाहिँ यस्तो घर कतै देख्नु भएको थियो कि यत्तिकै सोच्नुभयो कस्तो राम्रो बनाउनु भएको कि?
मैले कहीँ पनि देखेन, मैले एउटा काल्पनिक चित्र बनाएँ, यस्तो यसलाई यस्तो भन्छ, यसलाई यस्तो होला भनेर। न यस्तो घर त कोही पनि छैन, मैले हेरेको पनि छैन। मैले काल्पनिक चित्र बनाएर मैले व्यवहार उतारेको।
अनि तपाईँले त गाह्रो र ढुङ्गा मात्र लाउन त सहजै होला रे, ढुङ्गो खानी पनि यहाँ नजिकै रहेछ, छाउनी ढुङ्गाको खानी ढुङ्गा पनि ल्याउनु भयो अरे।
यहाँ थोत्रो घर थियो एउटा, त्यसलाई भत्काएर त्यो ढुङ्गा अलिकति झिके नपुगेको ऊ त्यसले के भन्छ अरे परमा के भन्छ नि हुड्डा जस्तो त्यो लाएर बोकेको।
अँ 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 अनि त्यो त तपाईँले गर्नु होला रे, तर तपाईँले त फर्निचर पनि डिजाइन गर्नुभएको छ, झ्याल पनि डिजाइन गर्नुभएको छ, ढोका पनि राख्नु भएको छ होइन? अनि भित्रको सबै डिजाइनिङ पनि गर्नुभएको छ, कोठा कता लग्ने, के गर्ने, कसरी बनाउने भनेर। अनि सबै काम गर्न आउँथ्यो तपाईँले सबै कि तपाईँले कल्पना गर्दै गर्दै गर्नुभयो?
सबै मैले कति पनि हेरेको होइन, तर मैले काल्पनिक चित्र बनाएर अनि यो 17 गल्ली भन्ने जस्तो दिन राखेर अनि बिचमा मैले सानो राख्नु पर्ने, ठुलो राख्नुपर्ने भयो। किन भर्याङले गर्दाखेरि अब कोठा एउटै कोठामा दुईवटा ढोका राख्नु मिल्ने भनेर मैले त्यसो गरेको।
तपाईँले त झ्यालको फ्रेम नि चिटिक्क पारेर बनाउनु भएको छ नि त, बुट्टा भरेर।
त्यति अझ मसँग त्यति बेला हतियार पनि थिएन, त्यो अलिअलि गरेर सेत लगाएर गरेको। त्यस्तो कोरेसोरी अझ जस्तो त्यो बिजुलीबाट चल्ने जस्तो भएको भए अझ मैले के बनाउँथेँ। छैन, बल्ल अझ आयो, आजकल आउँछ, के गर्ने छैन।
ए तपाईँ चाहिँ कति वर्ष हुनुभयो त?
अहिले म यो आउने चैतमा 62 पुरा गरेर 63मा जान्छु।
63 वर्ष हुनुभयो।
बुढो पनि भएँ
ए
यस्तो।
अनि तपाईँ त यो माथि माथि गाह्रो लाउँदा कसरी लाउनु भयो त? तपाईँको खुट्टा नै अलिकति राम्रोसँग हिँड्न पनि नहुने रहेछ।
अनि जो सादा दुखे पनि दुख्नु त दुख्छ, तर नदुखे जस्तो गर्नु पऱ्यो। गेल ग्याङ एउटा खुट्टा लगाएर एउटा खुट्टा गेल मुछ्ने, बिहान माटो मुछ्यो, त्यहाँ त माटो यति घान गेल पुग्यो भनेर त्यहाँ खोला नजिक छ, ढुङ्गा बोक्नु गयो, अनि पानी नजिक छ, अनि यसो गरेर अनि बोक्यो, अनि गेल मुछ्यो, अनि पछि त्यति भयो नि आजलाई एक साल यतापट्टि मात्रै एक साल मात्रै, अर्को दिन उताबाट उता त्यस्तै गरी गरी लगेको मैले।
अनि यो झ्याल स्याल बनाउने दार चाहिँ कहाँबाट लिनुभयो त?
ए माथिबाट कोही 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 पुरानो घर थियो होइन, कोही उता रुमबाट किनिने, अनि कोही माथि पनि ठुलो भन्छ त्यहाँ चिरै आफूले बनाएको।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ त?
अहिले हालमा आमा स्टेप मदर के इङ्ग्लिसमा उठ्नु नि आमा, ऊ बुढी अनि म माथि तिनजना छौँ, सानी आमा।
अँ अँ ए आमा, सानी आमा, तपाईँको सानी आमा हुनुहुन्छ? ए
अनि त्यसपछि मेरो चारवटा छोरी हो, चारवटा छोरी पनि एउटा छोरा जन्मिएको हो।
अँ अँ
अनि चारवटा छोरीको बिहा भयो, अनि एउटा छोरा उसको दिदीको घर बसेर पढ्न गएको छ अहिले बुटोल।
अँ तपाईँले त कस्तो हिम्मत आएको क्या यस्तो काम गर्न?
के गर्ने अब, कोही हाँस्छन्, कोही हेरिराख्छन्, ए हो त भनेर मैले एकदम जोस लिएँ, हिम्मत हारेन, ठिक छ म गर्छु। ए छोराको जुनी ल्याएपछि के यो गरेर छोडेर देखाए बल्ल मर्दको चिनो नत्र होइन नामहरू भन्छन् भन्ने डर लाग्यो, अनि त्यसपछि मैले गरेको।
ए त्यही त।
के गर्ने?
अनि कतिपयले त छोडिदिए यो काम गर्न सक्दैनस् पनि भने, छोडिदिए यो काम तैँले गर्न सक्दैनस् पनि भने।
मेरो कसैले भन्नुलाई विपद छ, तर मेरो सामने आएर भनेनन्।
अनि तपाईँले यो काम गरिरहँदा गाउँलेले हामी चाहिँ सघाउँछौँ, तपाईँले पैसा नलिकन सघाउँछौँ भन्नु भएन गाउँलेले?
त्यो भन्न आएनन्, तर हामीलाई बोलायो हुन्थ्यो भने तिनले बोलाउँछु बोलाउँछु थेर थेर डार काठ बोक्नु बोलाउँछु भने डार काठ बोक्नु हुड्डा जस्तो के गुहार भन्छ, तिनीहरू आएको।
ए धार बोक्न चाहिँ गुहार माग्नुभयो,
गुहार भने आए।
पैसा दिन परेन त्यति बेला, सहयोग भयो।
त्यो गुहारलाई सहयोग हो के, त्यही हो।
ए अनि तपाईँलाई यसरी सघाउने आमासँग पनि कुरा गर्न मन लाग्यो क्या? आमालाई बोलाइदिनु न, आमासँग पनि कुरा गर्न मन लाग्यो। तपाईँको श्रीमती,
ए आमालाई ए श्रीमती गरेर गरी त हो नि, त्यो मैले जाँतेको हुइटेको अनि डार चिन सघाएँ।
तपाईँको श्रीमती।
अब त्यसलाई पनि दिनु पऱ्यो पैसा छैन, अरूलाई के अनि हिँड भने चिरे चिरे दार्चिने बनाए त्यहाँदेखि हिँड्ने। अरू उसले म सक्दैन त भन्छ भन्न त त्यही पनि हिँड गरी भन्नु त्यसो गरी गरी।
अनि बुवा जीविकोपार्जनको लागि अहिले चाहिँ के गरिरहनु भएको छ त? खानाको लागि के गरिरहनु भएको छ अहिले?
अहिले त मेरो छोरीहरूले ए बुवाले पाउनु दुःख पाए, अब त बुढो भए सक्दैनन् यसलाई गर्ने भनेर छोरीले एउटा छोरीले 2-3 कट्ठा, अर्को छोरी 3 कट्ठा गरी गरी जम्मा गरेर हालिदिएछन्, तेल दिएछन्, अनि त्यति काम गरेको छैन मैले।
ए ठिक छ। आमा यता आउनु न एकैछिन, यता आउनु न आमा यहाँनिर।